स्वागत छ सम्पूर्णमा साथीहरू। आज म तपाईहरुको अगाडि फेरि एउटा हाइड्रो पावर कम्पनीले ल्याउन लागेको आइपिओ को सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डसँग अनुमति मागेको थियो। सो अनुमति कम्पनीले यही मङ्गलबार प्राप्त गरिसकेको छ। कम्पनीले 44,54,59,600 रुपैयाँ बराबरको 44,54,596 किता सेयर बिक्री गर्नका लागि अनुमति प्राप्त गरेको हो। कम्पनीको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दा कम्पनीको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि र स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्नेछ भने र उक्त सेयर बाँडफाँड लगत्तै कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारणहरूका लागि पनि आइपिओ निष्कासन गर्नेछन्। कम्पनीको मुख्य कार्यालयको बारेमा भन्नुपर्दा कम्पनीको मुख्य कार्यालय महाराजगञ्ज 3 काठमाडौँमा रहेको छ र मुख्य बिजनेस भने कम्पनीको विद्युत उत्पादन नै रहेको छ साथीहरू। र अर्को बिग अपडेट रहेको छ साथीहरू, ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओको सूचीकरणबारे। कम्पनीको आइपिओ बुधबार नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको कुल 18 लाख किता सर्वसाधारणतर्फको र संस्थापक समूहतर्फको 42 लाख किता गरी जम्मा 60 लाख किता आइपिओ नेप्सेमा सूचीकृत भएको छ र पहिलो कारोबार भने आइतबारदेखि सुरु हुनेछ र कारोबारको लागि नेप्सेले कम्पनीको आइपिओलाई 90.17 रुपैयाँदेखि 270.51 रुपैयाँको ओपनिङ रेन्ज तोकेको छ। र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी भने फार्मा कम्पनीको यो पहिलो कम्पनी हो नेप्सेमा सूचीकरण गराएको। अब यसको ओपनिङ रेन्जभित्र रहेर आइतबार कारोबारमा आउनेछ र यसको प्राइस कति पुग्छ भन्ने अहिले नै अनुमान गर्न सकिँदैन, किनभने यो चाहिँ सेक्टर नै नयाँ सेक्टर भएकोले अब यसको प्राइस कति पुग्छ भन्ने अनुमान गर्न गाह्रो भएको हुनाले हामीहरूले जति पनि सम्पूर्ण लगानीकर्ताहरूलाई यो आइपिओ हात पार्नु भएको छ, कम्पनीको आइपिओ चाहिँ होल्ड गर्नुहोला र डिमान्ड एन्ड सप्लाई के कस्तो हुन्छ अनि त्यही अनुसार आफ्नो डिसिजन लिनुहोला साथीहरू। र कम्पनीको पहिलो कारोबारको लागि आइतबारदेखि कारोबारमा आउनेछ भने कम्पनीले कारोबारको लागि OMPL कारोबार सङ्केत प्राप्त गरेको छ। साथीहरू, यी थियो ओमेगा श्री फार्मास्युटिकल्स कम्पनीको सूचीकरणबारे सम्पूर्ण अपडेटहरू र साथै विकास हाइड्रो पावरले निकाल्न लागेको आइपिओको अपडेटहरू। तपाईहरूलाई कुनै यसमा जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।